सबभन्दा ठुलो उपलब्धि त अब गणतन्त्र नै सबभन्दा ठुलो उपलब्धि हो। हामीले नेपाली जनताले सयौँ वर्षदेखि चाहिँ सङ्घर्ष गरेर प्राप्त गरेको गणतन्त्र हो। अब समस्या के छ भने यसलाई चाहिँ हमला भइरहेको छ। अहिले यो गणतन्त्रको दोष त होइन, आर्थिक, राजनैतिक, सामाजिक क्षेत्रमा अब यसलाई सदुपयोग गरेर जुन हिसाबले हामी गणतन्त्र ल्याउनेहरू जानु पर्थ्यो, त्यो नगएको हिसाबले गणतन्त्र विरोधीहरूले चाहिँ यो 15 वर्ष भयो गणतन्त्र आएको, यसको कुनै औचित्य छैन, यसलाई सिद्ध्याउनुपर्छ भन्ने खालको त्यस्तो चाहिँ अहिले व्यापक आक्रमण भएको छ। त्यसो हुनाले अब गणतन्त्र आफैमा यो चाहिँ नराम्रो भएको भए त सयौँ वर्ष हामीले चाहिँ लडेर जेल नेल खाएर ल्याउनु पर्ने थिएन। त्यस कारणले गणतन्त्र प्राप्ति भइसकेपछि मुलुकमा जुन आर्थिक क्रान्ति हुनुपर्थ्यो, कृषि क्रान्ति हुनुपर्थ्यो, औद्योगिकरण हुन सक्नु पर्थ्यो, त्यो चाहिँ हामीले सकेनौँ। मैले बारम्बार गणतन्त्र पक्षधरहरूलाई नै ताकेर उहाँहरूलाई नै सुनाउने गरेर बारम्बार भन्ने गरेको छु। अब गणतन्त्रलाई खतरा गणतन्त्र ल्याउने बाटै हुने भयो। त्यस कारणले यो गणतन्त्र यो चाहिँ बहुदलीय व्यवस्थाभित्र हामीले राष्ट्र र जनताको लागि जे जति चाहिँ अब चाहिँ सेवा सुविधा विकास परिवर्तन गर्न सक्थ्यौँ त्यो गर्न सकेनौँ। त्यो गर्न नसक्नुमा चाहिँ गणतन्त्रको दोष होइन। हामी गणतन्त्र ल्याउनेहरूका कमजोरीले हामीले यो बहुदलीय व्यवस्थालाई, यो गणतन्त्रलाई विशुद्ध चाहिँ अब गुटगत स्वार्थ पुरा गर्ने, व्यक्तिगत महत्त्वाकांक्षा पुरा गर्ने त्यस रूपमा चाहिँ हामीले चाहिँ प्रयोग गऱ्यौँ। त्यसले गर्दाखेरि यो गणतन्त्रमाथि खतरा छ है र यो लोकतन्त्रमाथि नै खतरा छ भनेर चाहिँ भनेको छु। त्यस कारणले जे जति हुनुपर्ने जनतामा व्यापक जुन जागरण आएछ नि नेपालमा भन्नु न, अब कसैले पनि केही गल्ती कमजोरी जनता राष्ट्रप्रति राष्ट्रियताप्रति गर्छ भने त्यो अस्थायी कुरा हो। त्यो जनतामा यति ठुलो जागरण, यति ठुलो चाहिँ अब एउटा चाहिँ चेतना यसैबाट आएको हो नि। नत्र त हामी सयौँ वर्षसम्म चाहिँ सामन्ती व्यवस्थामा त्यस खालको चाहिँ बन्धनभित्र हामी परेका थियौँ नि। त्यस कारणले यदि यो गणतन्त्र यो लोकतन्त्र हुँदैन थियो भने पनि तपाईँ चाहिँ सत्ताधारीहरूको बारेमा यतिका कुरा जनतालाई जानकारी हुन्थेन। त्यस कारणले यसको अत्यन्तै ठुलो महत्त्व छ। यसलाई चाहिँ जोगाउनु चाहिँ सबै गणतन्त्रवादी पक्षहरूको चाहिँ एउटा जिम्मेवारी हुन्छ भन्ने मलाई लाग्छ। मैले आफूले चाहिँ बुझेको सत्तामा जाने भनेको, राजनीति गर्ने भनेको राष्ट्र र जनतालाई केन्द्रमा राखेर चाहिँ अब नीति बनाउनुपर्छ, त्यो नीति कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ मात्रै होइन, हाम्रो पार्टीको बुझाइ हो, हाम्रो सिद्धान्त त्यो हो। राजनीति गर्ने, सत्तामा जाने, शक्तिमा जाने त्यही मान्छे नै बन्ने हो भने त लोकतन्त्र गणतन्त्र किन चाहियो? होइन, निरङ्कुश व्यवस्थामा पारिवारिक शासनभित्रमा पनि सत्ताधारीहरू त सधैँ हराभरा थिए, उनले त सबै प्रकारको चाहिँ सत्ताको रसास्वादन गरेका थिए। त्यस कारणले सत्तामा गएपछि मलाई के अनुभव भयो भनेर भन्दाखेरि अब त्यहाँ जसरी चाहिँ राजनीतिलाई राष्ट्र र जनतालाई केन्द्रमा राखेर एउटा आदर्श भएर राजनीतिको जो आदर्श हो, जो सिद्धान्त हो, जो नीति हो, त्यस्तो मैले पाइनँ, राजनेताहरू पनि पाइनँ र स्वयं तपाईँ चाहिँ संयन्त्रमा पनि बस्ने कतिपय, सबै त मैले नभनौँ, अधिकांश चाहिँ राज्य सत्तामा हालिमुहाली गर्ने मान्छेको त्यो प्रवृत्तिमा त्यो विकास भएको मलाई चाहिँ महसुस भएन। त्यो 48 सालको चाहिँ सहकारी ऐनलाई संशोधन नगरिकन यो सहकारीमा भएको विचलन त्यो चाहिँ ऐनको चाहिँ विकास चाहिँ संशोधन नगरिकन हुन्न भन्ने भएपछि मैले के गरेँ भने त्यो ऐनलाई संशोधन गर्न लागेँ। त्यो ऐनलाई संशोधन गर्नको लागि चाहिँ त्यही सम्बन्धित मन्त्रालयमै एकजना राम्रो चाहिँ जान्ने सहकारीको ज्ञाता रहेछन् उनी। अब चाहिँ सहकारीलाई विचलन गरेकाहरू माथिदेखि तलसम्मकाले के बुझे भने यो चाहिँ 48 सालको संविधानलाई यसले संशोधन गरेर सहकारीको सिद्धान्त अनुसारको ऐन निर्माण गर्यो भने धेरै परिने भयो। त्यसो भएर त्यो ऐनलाई चाहिँ अब उमा संसदमा पेस गरेपछि पनि अब त्यो सरकार पनि ढल्यो। मैले चाहिँ गरेर फ्रेम राख मैले बनाएर पेस गरेकोमा 228वटा संशोधन पऱ्यो त्यहाँ पऱ्यो, हेर्नुहोस् त। हो, त्यसो भएपछि अब यो चाहिँ के रहेछ भने ब्याङ्क खोल्नलाई 8 अरब राख्नुपर्ने रहेछ धरौटी, हेर्नुहोस् है। त्यसो भएको हुनाले अब कतिपयले कालो धनलाई सेतो बनाउन पनि सहकारीमा जम्मा गर्ने, अनि तपाईँको चाहिँ नि अब सहकारीको रकम चाहिँ जम्मा गरेपछि सहकारीको सिद्धान्त सहकारीको नीतिभन्दा पनि टाठा बाठाहरूले त्यो चाहिँ चर्को ब्याज दिने लोभ लालच देखाएर सहकारीको सङ्गठन कसरी गर्ने, सहकारीको चाहिँ त्यो सहकारी सदस्यहरूको चाहिँ सीमा कति हो, तिनको क्षेत्र कति हो, कस्तो मान्छेलाई सदस्य बनाउने, अब यी यावत कुरालाई चाहिँ छोडेर के रहेछ भन्दाखेरि चाहिँ त्यो सहकारी ऐन मलाई त्यहाँ बनाउनै दिएन। हेर्नुहोस्, त्यो जुन सहकारी त्यो त्यहाँ जुन जान्ने विज्ञ थियो सहकारी एउटा कर्मचारी, त्यसलाई चाहिँ सरकारमा रहेका जिम्मेवार मान्छेहरूले पनि लखेटिदिए, त्यसलाई सर हटाए लखेटिहाले। मैले बिन्ती भाव गरेँ किनभने उनले चाहिँ सहकारी ऐन बनाउन मलाई मद्दत गरेको थाहा पाएँ, त्यो मान्छे लखेटिदिए। यस्तो पनि हुन्छ राज्य सत्ता, हेर्नुहोस्। त्यो निरन्तरता अहिले पनि छ। यो सहकारी यति बदनाम भयो। सहकारी आफैमा तपाईँको चाहिँ समाजवादको तपाईँको चाहिँ एउटा अभिन्न अङ्ग हो, जगै हो। हाम्रो देशमा तपाईँको चाहिँ तिनवटा अङ्ग मान्य छ, सहकारी, निजी, सरकारी।
निजी र सरकारी।
हेर्नु त, यो एउटा अङ्गलाई यस्तो छेद विच्छेद पारिएछ। त्यस कारणले अब यसले यो मुलुक के गर्ने हो, यो लोकतन्त्र गणतन्त्र के गराउने हो भन्ने मलाई त साँच्चै भन्ने हो भने निन्द्रै पर्दैन। दिनभरिको मैले दृश्य हेर्छु, यो जम्मै यो चाहिँ राजनेताहरूको चर्तीकला मैले हेर्छु, होइन। त्यो सदनमा प्रतिपक्षले उठाएको कुरा त संसदीय समिति छानबिन गरौँ भन्ने न हो। म पनि अहिले प्रतिपक्षीको पङ्क्ति त्यतै छु म, होइन। वेलमा चाहिँ लड्न गएको छैन, म आफ्नै ठाउँबाट उभिएछु। धेरैले त्यहाँ खिसी तिउरी गरे, त्यत्रो बुढो मान्छे त बसे नि हुन्थ्यो, 84 वर्ष पुगेको मान्छे त्यो उभिएको उभिए कति लामो उभिनु सकेको भनेर मलाई खिसी तिउरी गरे। मैले त थाहा भएको छु नि अन्याय भएको छ भनेर, त्यसको विरुद्धमा हो यो चाहिँ। यसलाई अहिले गणतन्त्र लोकतन्त्रमाथि जुन खालको आक्रमण भएको छ एकातिर, अर्कोतिर जनतामा जुन वितृष्णा भएको छ, त्यस कारणले लोकतन्त्र गणतन्त्र ल्याएका साथीहरूले, नेताहरूले आफैले महसुस गरेर चाहिँ कमसेकम चाहिँ एउटा प्रजातान्त्रिक सीमाभित्र रहेर यसलाई चाहिँ बचाउनु पर्छ र चाहिँ अगाडि बढ्नुपर्छ। विशुद्ध सत्ता र शक्तिलाई मात्रै केन्द्रमा राखेर गुटबन्दी गर्ने, केन्द्रमा राखेर दलबदल गर्ने, आज एउटा पार्टीमा छ भोलि अर्को पार्टीमा छ, आज एउटा गठबन्धनमा छ भोलि अर्को गठबन्धनमा छ। दुनियाँले के देख्यो होला यहाँ? त्यो सर्वसाधारण साधारण त्यो मतदाताको भन्दा नि स्तर भएन नि हाम्रो त, नेताहरूको जनतालाई अर्थी बुद्धि दिने, राष्ट्रियताको कुरा गर्ने, हेर्नुहोस् त। त्यसो भएको हुनाले राजनेता साथीहरूको जुन एउटा कमजोर प्रवृत्ति देखियो, यसले गर्दाखेरि खतरा छ। त्यस कारणले हामी सचिनु, गल्ती कमजोरीलाई सचाउनु, गल्ती कमजोरी गर्नलाई चाहिँ नि अब त्यस खालको चाहिँ अब कारवाही गर्नुको विकल्पै छैन। अब हामी चाहिँ कानुन निर्माण गर्नै हो हामी आएको। अब एकातिर त मतदाताले चाहिँ जसका हातमा चाहिँ ढुकुरी हुन्छ, जसले बजेट ल्याउने हो, तपाईँले पोहोर सालको बजेट पनि देख्नुभयो फेरि, जसका हातमा चाहिँ अब बजेट जान्छ, अब ठुला ठुला चाहिँ अब शक्ति हुनेले, प्रभाव हुनेले चाहिँ आफ्नो क्षेत्रमा ठुलो रकम लाने भान्सेले होइन, भान्से चाहिँ निष्पक्ष भएर सबै क्षेत्रका जनताहरूको उत्तिकै चाहिँ अब अधिकार छ नि बजेट पाउने होइन, जति चाहिँ सुगमकाले पाउँछन् दुर्गमकाले झन् बढी पाउनु पर्ने हो, इन्साफै गर्ने हो भने। त्यसो हुनाले हामीलाई त्यो सांसदहरू जुन नियम कानुन बनाउन आएका हाम्रो काम त के भयो भने मन्त्रालय मन्त्रालय गएर चाहिँ कर्मचारी अगाडि कपाल कनाउनु पर्ने, बजेट आउने बेला लौ मैले यो योजना पारिदिनु पर्यो भन्न गएको छ। अब सत्ता पक्षकै सांसदहरू बिचरा त्यहाँ आफ्नो सत्ता पक्षको चाहिँ विधेयक एउटा पारित गर्नु छ, कोरम पुग्दैन त्यहाँ पास गर्ने। हेर्नुहोस् त, त्यो यसको चाहिँ मुख्य कारण के हो भने समान चाहिँ एउटा बराबर एउटा इन्साफपूर्ण जुन खालको चाहिँ बाँडफाँड हुनुपर्थ्यो नि, त्यो चाहिँ बजेट भयो, अरू विकास निर्माणका कुराहरू, त्यसमा असाध्यै पार्सियालिटी, असाध्यै भेदभाव भएको कारणले त्यो सांसदले किन ऐन नियम कानुन बनाउन ध्यान दिएन भने प्राय तपाईँ चाहिँ यो बजेटको कुरा हुन थालेपछि त मन्त्रालय मन्त्रालयमा धाइरहेको थियो। म प्राय जान्न, हेर्नुहोस् है, म प्राय जान्न। अब मलाई पनि चाहिँ के छ त्यहाँ आफ्नै मतदाताको बिचमा विरोधीहरूले के गर्छन् भने चित्रबहादुरले यहाँ केही विकास ल्याउन्न, यसलाई भोट दिनुको औचित्य छैन भन्छन् बागलुङका मतदाताहरूलाई। हेर्नुहोस्, त्यसो हुनाले अब अहिले पनि अघिल्लो चाहिँ सेसनमा अब एउटा विधेयक पास हो, अब अहिले पनि तपाईँको चाहिँ कति दर्जनौँ तपाईँको चाहिँ नि विधेयकहरू पास हुन छ। अब सांसदहरू मन्त्रीहरूको लडाइँ तपाईँको चाहिँ सहकारी ठगलाई जोगाउने र कारवाही गर्ने छ, लडाइँ त्यता छ। मलाई रमिता लौरी हरायो भने जस्तो हामी चाहिँ अब त्यो सहकारीको मुद्दा लेखेर संसद बन्द गर्नै पर्ने अनि जबरजस्ती संसद चलाउनु पर्ने, जनताका जुन तपाईँको चाहिँ नि विकास निर्माणका कुराहरू हुन्, विधेयक पास गर्ने कुरा हो, त्यो सांसदहरूको जो मुख्य जिम्मेवारी हो त्यसबाट त कहाँ पुगेको छ कहाँ पुगेको छ, यो अवस्थाको अन्त्य हुनुपर्छ। सबभन्दा पहिले त राष्ट्रिय जनमोर्चाले का सदस्यहरूले त्यो चाहिँ राजनीतिलाई बार्गेनिङ गर्ने, पदको लागि अब फाइदाको लागि त्यस खालको दायाँ बायाँ गर्ने बित्तिकै हाम्रो पार्टीले तपाईँ चाहिँ त्यो मान्छेलाई टिक्नै दिँदैन। हेर्नुहोस्, अन्य पार्टीमा जुन तपाईँको चाहिँ देख्नुहुन्छ नि तपाईँले कमजोरीहरू, सत्ताको लागि, शक्तिको लागि सत्तामा गएर तपाईँको चाहिँ त्यो सत्ताको दुरुपयोग गरेको तपाईँले जुन देख्नुहुन्छ नि, ल राष्ट्रिय जनमोर्चा पनि त 51 सालदेखि सांसदमा छ त, म आफै पनि त तपाईँको चाहिँ सत्तामा गएको हो नि त भन्न सक्नु, अरू मेरा कमी कमजोरी होला नि, तर अब 9 महिना सत्तामा बस्दाखेरि जस्तो गएको त्यस्तै फर्केको त हो त राष्ट्रिय जनमोर्चा। विरोधीले पनि भन्छन् नि, म आफै लेखा समितिको सभापति भएको 10 महिना गिरिबाबुले बनाउनु भयो, मलाई त थाहै थिएन, एकचोटि घोषणा भयो, अब त्यहाँ पनि चाँदी कटाइ हुँदो रहेछ। त्यस कारणले देश बनाउनको लागि त सबभन्दा पहिले राजनीतिक पार्टीका नीति सिद्धान्त र नेताहरूको तपाईँको चाहिँ नि चरित्र चाहिँ अब जनपक्षीय हुनुपर्छ, निष्ठावान हुनुपर्छ, कर्तव्यपरायण हुनुपर्छ। राजनीतिबाट चाहिँ पद प्राप्त गर्ने, त्यो पदलाई चाहिँ दुरुपयोग गरेर सम्पत्ति कमाउने हो भने त्यो जनताको जुन वितृष्णा छ पार्टीहरूप्रति, नेताहरूप्रति, त्यो बेठिक मैले भन्दै भन्दिनँ। ल जसले राम्रो गर्छ, जो तपाईँ स्वच्छ छ जसको चरित्र, त्यसलाई त मोरो हाल्दैनन् नि। भन्ने भए त तपाईँ चाहिँ घुस नखानेलाई, भ्रष्टाचार नगर्नेलाई, होइन, राष्ट्रको तपाईँ चाहिँ दोहन नगर्नेलाई पनि भन्थे नि जनताले। त्यस कारण जनताले देखेको कुरा राजनीतिक पार्टीप्रति वितृष्णा हुनुको कारण जनताको कमजोरी होइन, जे देखेका छन् जनताले त्यही भन्छन्। यसको लागि स्वयं राजनीतिक पार्टीहरूले आफूलाई चाहिँ सच्याउनुपर्छ। यो अहिले गएको जो धर्रा छ नि, यसले मुलुकमाथि नै मैले सङ्कट, मुलुकको अस्तित्वमाथि नै सङ्कट देखाएको छु। किन ढाँट्ने हो र? त्यो भ्रष्टाचारबाट कोही मुक्त छैन। आश्चर्य त त्यो छ नि त।
तपाईँले भ्रष्टाचार गर्नुभएको छ, मैले तपाईँलाई भ्रष्टाचारी भन्छु। म आफै सत्तामा छु, भ्रष्टाचार गरेको छु, तपाईँले भन्नुहुन्छ। ल भन्नुहोस् अब। त्यस कारणले त्यो एक अर्काको पोल त के भने कोही चोखो भएन तपाईँको चाहिँ नि जनताले नि फैसला गर्छ। त्यस कारण मैले सुरुमै भनिनँ, राजनीति चाहिँ सम्पत्ति कमाउने हतियार हो, राजनीति चाहिँ निजी स्वार्थ पुरा गर्ने हतियार हो। राजनीति त तपाईँ चाहिँ राष्ट्र र जनताको लागि प्रयोग गरेका कारणले नै कतिपय देशहरूमा तपाईँको चाहिँ नि विकास भयो त, राजनेताहरूले विकास गरे नि त। आज तपाईँले जो विकसित देशका कुरा गर्नुहुन्छ त्यो अरू कसैले आएर त गर्दैन। त्यस कारणले सबभन्दा पहिलो कुरा त राष्ट्र र जनतालाई केन्द्रमा राखेर आफूले जुनसुकै तपाईँको चाहिँ दुःख कष्ट भोग्नु परे पनि अब राष्ट्र र जनतालाई केन्द्रमा राखेर हाम्रो देशका कतिपय नेताहरूले, पार्टीहरूले त्यतातिर नलागेको कारणले र सत्ता र सत्ता मात्रै हो मुख्य कुरा, अर्को कुरै होइन भन्ने जो प्रवृत्ति छ त्यहाँ जनताले पुर्याइसकेपछि त्यसको सत्ताको चाहिँ प्रयोग राष्ट्र र जनताको लागि होइन कि आफूलाई र आफ्ना नजिककालाई, आफ्नालाई जोगाउने, बनाउने, सहुलियत दिने त्यो प्रवृत्तिका कारणले यस्तो चाहिँ जनतामा निराशा आएको, यसबाट चाहिँ नि सचिनुपर्छ। यिनै नेता हुन्, हामीले अन्ताबाट किनेर ल्याउनु त सक्दैनौँ। प्याज हुन्न, प्याज ल्याउँला विदेशबाट, आलु पनि ल्याउँला। अब यहाँका नेताले केही गरेनन्, अब विदेशका नेता आउने भए त देशै सिद्धिन्छ। हेर्नु, त्यसो हुनाले यहीँकै नेताले हो नि यो देश बनाउनु त, यहीँकै देशका नेताहरूले चाहिँ आफूलाई सच्याउनु पर्यो। अहिलेसम्म जे जति गल्ती कमजोरी भए तापनि आफ्नो मूल्याङ्कन गर्नु पर्यो, आफ्नो पार्टीको मूल्याङ्कन गर्नु पर्यो। आफ्नो पार्टीले जे गरे पनि सही, अर्कोको पार्टीले चाहिँ जायज कुरा उठाए पनि बेसही, यस्तो पनि हुन्छ। अब यसले चाहिँ जनतामा राजनीति गर्ने, राजनीतिप्रति चाहिँ कति वितृष्णा छ हो। त्यस कारणले अब राजनेताहरू चाहिँ राजनीतिक पार्टीहरू सचिनुको विकल्प छैन। सचिएनन् भने तपाईँ कि सचिनुपर्छ कि सिद्धिनुपर्छ, यति हो उपाय। 80-90 करोड, 90 लाखसम्म, 1 करोडसम्म खर्च गरेर मान्छे विदेश जान्न। त्यो 1 करोड खर्च गरेर त यहाँ केही हुँदो नि त। जुन देशमा हाम्रा मान्छे जान्छन् पढाइ गर्न जाने बेग्लै कुरा हो, पहिले पनि जान्थे मान्छे। भारतका पनि नेहरूहरू, गान्धीहरू, उनीहरू त बेलायत गएर पढेर आएका हुन्, तर उनीहरू त फर्केर आएर त्यो देशको आन्दोलनमा, देशको विकासमा, भारतीय जनताको चाहिँ स्वार्थको लागि समर्पित भए त होइन। चिनका चाउएनलाईहरू तपाईँको चाहिँ कैयौँ चाहिँ त्यहाँका नेताहरू जो आएर चिनका जनताको चाहिँ मुक्तिको लागि लडे, तिनीहरू फ्रान्स गएर पढेका थिए कतिपयले। त्यसो हुनाले उच्च शिक्षा लिन जान नपर्ने त त्यो शैक्षिक प्रणाली पनि यहाँ खतम भएको छ। हेर्नुहोस्, शिक्षा निजीकरण भयो, स्वास्थ्य निजीकरण भयो। यो बिग्रिएको त किन हो भन्दाखेरि चाहिँ पञ्चायतकालले जति पनि तपाईँको चाहिँ नि राष्ट्रले चाहिँ त्यो जनतालाई त्यति चाहिँ सेवा सुविधा दिन सकेन। जुन पञ्चायतकालका चाहिँ कमसेकम राष्ट्रिय कल कारखाना उद्योग धन्दा थिए त, जब चाहिँ विकसित राष्ट्रहरूले यहाँ उदारीकरणको नीति ल्याए, शिक्षाको जिम्मा सरकारले लिन पर्दैन, स्वास्थ्यको जिम्मा लिन पर्दैन, रोजगारीको जिम्मा लिन पर्दैन भनिसकेपछि त यो उदारवादी जुन चाहिँ यो चाहिँ अब नीति ल्याए नि विकसित राष्ट्रहरूले यहाँ हामीलाई बोकाए, त्यसबाट अब ती देशमा पढेर आएका मान्छेहरूले त्यो जुन देशबाट उनीहरू पढेर आए त्यो देशको चाहिँ नीति बोकेर यहाँ चाहिँ शासन सत्तामा बसे, आजदेखि होइन धेरै पहिलेदेखि हेर्नु। त्यसले गर्दाखेरि नेपालमा कस्तो भाष्य खडा गरिएछ भन्दाखेरि चाहिँ विभिन्न तपाईँ शैक्षिक क्षेत्रहरूमा कैयौँ तपाईँको चाहिँ त्यहाँ चाहिँ ऊहरू छन्, त्यो संस्थाहरू खोलेका छन् जसले तपाईँको चाहिँ विदेशै जानुपर्छ, यहाँ केही हुँदैन। यो सालको तपाईँको चाहिँ खाद्यान्न मात्रै कति आयात भएछ भन्नुहोस् त। यहाँ के हुन्न, यहाँ बेसार हुन्न, यहाँ खुर्सानी हुन्न, प्याज हुन्न, लसुन हुन्न, धान हुन्न, गहुँ हुन्न, मकै कोदो हुन्न, सब विदेशबाट। यस्तो के भयो भने यसलाई यो सुनियोजित तरिकाले नेपाललाई खँगार पारेर तपाईँको चाहिँ सबै आयात, नेता पनि आयात, अब यहाँबाट गएकाले तपाईँ चाहिँ अमेरिका बेलायत पढेर आएकै उहीँको नीति ल्याएर यहाँ कार्यान्वयन गरेर आएछन् नि, बहुदल आए तपाईँले हेर्नु त्यसो भएको हुनाले कमसेकम यो चाहिँ उदारीकरण असफल भएको महसुस गर्नुपर्छ हामीले। र यहाँ चाहिँ उद्योग धन्दा कल कारखाना खोल्नुपर्छ। जसले हामीलाई उदारवादी नीति चाहिँ ल्याएर बोकाए उनीहरूलाई कार्यान्वयन हुन्न त्यो। तपाईँले यहाँको उत्पादन लानु पर्यो विदेशमा भने बहुराष्ट्रिय कम्पनी कति कति चाहिँ हन्डर खानुपर्छ यहाँका उत्पादकहरूले, उता जम्मै खुलै छ। हो, यो यसमा पनि विचार गर्नुपर्छ। मेरो बुवाले के भन्नुहुन्थ्यो भने नेपाल भन्नुहुन्थ्यो त्यतिखेर, नेपालबाट बागलुङ आफ्नो घर 13 दिन गइन आएको माइला भन्नुहुन्थ्यो। अहिले म मेरा घर मेरो गाउँमा म एक रातमा पुग्छु। भौतिक पूर्वाधार कति बनेको छ भन्नु न, सञ्चार त्यो केही पनि भए छैन भनेर त्यस्तो भट्टे शराब गर्दा पनि त्यसमा सत्यता छैन। जति हुनुपर्ने हो त्यो भएन भन्ने न हो हाम्रो पिरलो त होइन। सम्भावना भएर पनि होइन, अब सम्भावना भएर पनि यहाँको जो प्राकृतिक साधन स्रोत छ नि, यसको सदुपयोग चाहिँ हामीले गर्न सकेनौँ, केही पनि भएन भनेर चाहिँ अब जुन निराशा मात्रै त्यो होइन। हाम्रो यहाँ चाहिँ यहाँको जुन प्राकृतिक साधन स्रोत छ त्यो चाहिँ हाम्रो गच्छे अनुसारको हाम्रो चाहिँ शक्तिको सीमाभित्र हो। जति गर्न सकिन्थ्यो सकिएन। त्यसले गर्दा जनतामा निराशा पैदा गराउने त खुदै हामी हौँ। शिक्षा प्रणाली नै राम्रो भएन। म मास्टर हुँदाखेरि र मास्टर र विद्यार्थीको जुन सम्बन्ध थियो, हार्दिकता थियो, म आफै 7 वर्ष मास्टरी गरेको छु। अहिले चाहिँ गुरु चेलाको सम्बन्ध कसो छ भन्नुहोस् त? कुटा त्यो शिक्षक देखेर त म चाहिँ आफ्नो शिक्षक थुक्छ, ल भन्नु न। त्यसो हुनाले यो के हो भन्दाखेरि यो अहिले आएको यो विकृति हो। यो छाडा विकृति जुन आएछ नि तपाईँ चाहिँ नैतिक शिक्षा नै नचाहिने अहिले त। तपाईँले चाहिँ आमा भन्यो भने त पाखे हुनुभयो, जङ्गली हुनुभयो, मम्मी भन्यो भने तपाईँ सभ्य हुनुभयो। त्यो हो नि यहाँ आएको त कुरा त। आमा कति कस्तो शब्द हो हाम्रो भन्नु त, आमा मनै धड्कन्छ आमा भन्दाखेरि। अब हामीले त त्यो त भन्दैनौँ, त्यो भन्यो भने त पाखे भयो। मम्मी भन्यो भने सो के भयो, सभ्य भयो। पिताजी भन्यो भने त्यो चाहिँ पाखे भयो त्यो होइन। ड्याडी भन्यो भने त्यो एकदम चाहिँ सभ्य भयो, आधुनिक भयो। ल हेर्नु, यसरी शिक्षामा, स्वास्थ्यमा, आचरणमा, चरित्रमा, व्यवहारमा धेरै कुरामा प्रभाव पार्दो रहेछ। पश्चिमा संस्कृति आयो नि हाम्रो। मानिसको जीवनमा जसरी विभिन्न हन्ड ठक्कर खान्छ र उसले आफ्ना हन्ड ठक्करको अनुभवले शिक्षा लिएर चाहिँ अगाडि बढ्छ। एउटा व्यक्तिको कुरा गर्दाखेरि चाहे राजनीतिमा भयो, चाहे व्यापारमा भयो, चाहे अब साहित्य सङ्गीत सबै क्षेत्रमा विभिन्न खालका हन्ड ठक्कर खाएर मात्रै एउटा व्यक्तिले विकास गर्छ होइन। ठिक त्यस्तै राष्ट्रको जीवनमा पनि त्यस्तो हुन्छ। अहिले आज विकास भएका राष्ट्रहरूले पनि तपाईँ चाहिँ एकाएक रातारात सबै गरे होइनन्। त्यस कारणले निराशै मात्र हुने होइन होइन। हामीले चाहिँ सम्भावना देख्नुपर्छ, सपना देख्नुपर्छ र यो मुलुकलाई चाहिँ परिवर्तन गर्न सकिन्छ। र अहिले जुन एउटा निराशाको स्थिति छ, प्रतिकूल स्थिति छ, यसलाई अनुकूल स्थितिमा बदल्नको लागि हामी आफै स्वयं तपाईँको चाहिँ एउटा चरित्रवान, निष्ठावान, इमान्दार हुनुको विकल्प छैन। र जनता पनि सधैँ निराशा मात्रै होइन, यो प्रतिकूल परिस्थितिलाई अनुकूल परिस्थितिमा बदल्नुपर्छ। यो अहिले भएको यो प्रतिकूल स्थिति गणतन्त्रको दोष होइन, लोकतन्त्रको दोष होइन। लोकतन्त्र गणतन्त्रलाई जोगाएर यसैलाई प्रयोग गरेर अब नकारात्मक प्रवृत्ति, चरित्र, स्थितिलाई बदल्नको लागि फेरि पनि त्यो देशका जनतै हो, हामीले नै बदल्ने हो। त्यस कारणले यसमा निराशै मात्र हुने होइन, आशावादी भएर अगाडि बढ्नुपर्छ।